सेम बेस र सेम प्यारलल लाइन्समा बनेको ट्रायङ्गलहरूको एरिया चाहिँ इक्वल हुन्छ भन्ने हाम्रो अर्को थ्योरम छ। यो भनेको चाहिँ थ्योरम 3 छ। अब यसलाई हामीले कसरी प्रुभ गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर अगाडि बढ्छौँ। सोलुसन लेखिसकेपछि हामी गिभन लेख्छौँ। गिभनमा के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको यो स्टेटमेन्ट अनुसारको चाहिँ म फिगर बनाउँछु। फिगरमा के छ त भन्दाखेरि अन the same base भनेको छ, एउटा बेस बनाउनु पर्यो हामीले, जस्तो एबी भन्ने एउटा बेस बनाउनु पर्यो अनि सेम प्यारलल लाइन छ, हामीले अर्को एउटा प्यारलल लाइन बनाउनु पर्यो, योसँग यो प्यारलल हुन्छ। अब जस्तो यो सेम बेस र सेम प्यारलल लाइनमा चाहिँ के छ त भन्दाखेरि दुईवटा ट्रायङ्गल चाहिँ हामीले बनाउनु पर्यो। अब यसमा यो जोड्छु म, अनि त्यसै गरी यो बी पनि यहाँ जोड्छु, एबिसी नाम दिन्छु यसलाई, अनि अर्को भनेको योसँग यो जोड्छु अनि योसँग यो जोड्छु। अब यसलाई म डी भनेर नामाकरण गर्छु। अब यसमा दुईवटा ट्रायङ्गल चाहिँ बन्यो, एउटा सेम बेस भनेको एउटा एबी बेसमा अनि सिडी जुन प्यारलल लाइन छ एबी र सिडी हो, यही भित्र चाहिँ दुईवटा ट्रायङ्गल चाहिँ बनाएको छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि गिभन भनेको triangle ABC and triangle ABD are on the same base AB and between the same parallel lines AB and CD भनेर हामी लेख्छौँ। अब त्यसै गरी भनेको टु प्रुभ भनेको के हो त प्रमाणित गर्नुपर्ने भन्दाखेरि ट्रायङ्गल एरिया अफ ट्रायङ्गल अथवा अफ नलेखेर area triangle ABC equal to area of triangle ABD पनि यसरी पनि लेख्न सकिन्छ। सो दुईटाको एरिया एबिसी र एबिडी को एरिया चाहिँ इक्वल हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब हामीले यसरी प्रुभ गर्ने भन्दाखेरि यो प्रुभ गर्ने आधार के हो त हामीले त्यो चाहिँ समाउनु पर्ने हुन्छ। अब जस्तो हामीले योभन्दा अगाडि दुईटा थ्योरम चाहिँ हेरिसकेका छ, जस्तो त्यसमा चाहिँ अन the same base र अनि त्यसै गरी सेम प्यारलल लाइनमा बनेको दुईटा जस्तो प्यारललग्राम चाहिँ तिनीहरूको एरिया इक्वल हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि पढ्यौँ। अनि त्यसै गरी ट्रायङ्गल र प्यारललग्राम हुँदाखेरि ट्रायङ्गलको एरिया भनेको प्यारललग्रामको आधी हुन्छ भनेर पनि पढ्यौँ। अब त्यो कुराहरूलाई चाहिँ लिएर हामीले यसमा चाहिँ प्रुभ गर्न सकिन्छ। सो हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि कन्स्ट्रक्सन गर्नु पर्दाखेरि जस्तो हामी कन्स्ट्रक्सन के गर्छौँ भन्दाखेरि ड्र एसीसँग प्यारलल हुने गरी बीदेखि हामी ई यसरी एउटा लाइन तान्छौँ, यो प्यारलल भनेर हामी यसरी लेख्छौँ। अब यति लेखिसकेपछि हाम्रो के भयो त भन्दाखेरि एबिइसी भनेको एउटा प्यारललग्राम भयो। अब यति भइसकेपछि हामीले योभन्दा अगाडिको थ्योरमहरू युज गरेर चाहिँ हामीले यो प्रुभ गर्न सकिन्छ। अब हामी के गर्छौँ भन्दाखेरि प्रुफ लेखेर स्टेटमेन्ट्स र रिजन्स लेख्छौँ। यहाँ हामीले अब यो के गर्ने भन्दाखेरि जस्तो हामीसँग एउटा प्यारललग्राम बनाएको छ यहाँ, अनि त्यसै गरी भनेको दुईटा हाम्रो ट्रायङ्गल छ, यो ट्रायङ्गल चाहिँ इक्वल हुनुपर्छ भनेर चाहिँ हामीलाई थाहा छ, प्रमाणित गर्नुपर्नेछ। अब योभन्दा अगाडिको थ्योरममा हामीले के पढ्यौँ भन्दाखेरि सेम बेसमा बनेको अनि सेम प्यारलल लाइनमा बनेको ट्रायङ्गल र प्यारललग्रामको रिलेसन भनेको चाहिँ ट्रायङ्गलको area equal to half प्यारललग्रामको area भनेर चाहिँ हामीले पढिसकेका छ। अब यही कुरा चाहिँ हामी चाहिँ लागू गर्छौँ। सो नम्बर 1 मा के लेख्छौँ भन्दाखेरि हामी पहिला ABEC भनेको एउटा प्यारललग्राम हो भनेर भन्छौँ। ABCE एकचोटि हेर्छु, ABEC is a parallel number 1 रिजनमा के हो त भन्दाखेरि जस्तो हामीले यहाँ construction AC parallel BE draw गरिसकेपछि यो भनेको अलरेडी AB parallel भनेको CD त पहिल्यै छ। त्यसैले अब यो अपोजिट साइडहरू एक आपसमा प्यारलल छ भने हामीले यसलाई चाहिँ प्यारललग्राम भनेर भन्छौँ। AC parallel BE and AB parallel CE भनेर लेख्न सकिन्छ। अनि त्यसै नम्बर 2 मा भनेको अब हामीले के लेख्ने भन्दाखेरि ट्रायङ्गल एरिया भनेर लेख्छौँ। Triangle ABC equal to half area half parallelogram, यो भनेको ABEC region भनेको के हो त भन्दाखेरि being triangle and parallelogram standing on the same base and the same parallels. अब योभन्दा अगाडि त हामीले यो पढिसकेका छौँ, कुनै पनि ट्रायङ्गल सेम बेसमा बनेको अनि त्यसै गरी सेम प्यारलल लाइन्समा बनेको जुन ट्रायङ्गल र प्यारलग्रामको रिलेसन भनेको यो ट्रायङ्गलको एरिया भनेको प्यारलग्रामको आधी हुन्छ भनेर त हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ। अब त्यही कुरा चाहिँ हामीले यहाँ लेखेका छौँ। त्यसै गरी नम्बर 3 मा पनि के गर्छौँ भन्दाखेरि area of triangle ABD equal to area half parallelogram ABEC। अब यो ट्रायङ्गल र यो ABEC पनि के छ त भन्दाखेरि सेम बेसमा बनेको छ, त्यसै गरी सेम प्यारलल लाइनमा बनेको छ। अब यो कारण पनि के गर्ने भन्दाखेरि सेम एज रिजन 2 भनेर लेख्न सकिन्छ। अब नम्बर 4 मा गएर हामी के लेख्न सक्छौँ भन्दाखेरि यो पार्ट भनेको के छ त भन्दाखेरि एक आपसमा इक्वल छ। राइट साइडमा भएको यो पनि राइट साइडमा इक्वल छ भने यो दुईटाको लेफ्ट साइडकोलाई हामी इक्वल पार्न सक्छौँ। त्यसैले हामीले के लेख्छौँ भन्दाखेरि area triangle ABC equal to area triangle ABD। Number 4 मा के कारण के त भन्दाखेरि फ्रम 2 एन्ड 3 भनेर लेख्न सक्छौँ। अब हाम्रो क्वेसनमा सोधेको के थियो त भन्दाखेरि अन the same base र अनि त्यसै गरी बिट्विन the same parallel लाइनमा बनेको ट्रायङ्गलको एरिया चाहिँ इक्वल हुन्छ भनेर हामीले स्टेटमेन्ट थियो, त्यो प्रुभ गर्नुपर्ने थियो, हाम्रो फाइनल्ली प्रुभ भयो। अब हेन्स भनेर लेख्न सकिन्छ हामीले the area of triangles on the same base and between the same parallel lines are equal भनेर फाइनली तपाईले यसरी प्रुफ लेख्न सक्नुहुन्छ। सो यसरी तपाईले प्रुफ गर्न सक्नुहुन्छ।
अब यो भनेको जस्तो स्टेटमेन्टमा दिएर पनि सोध्न सक्छ, कहिलेकाहीँ यस्तो खालको फिगर दिएर पनि सोध्न सक्छ। जसरी दिए तापनि तपाईँले गर्नुपर्ने तरिका भनेको यो नै हुन्। सो यसरी तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। Thank you.